नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। बझाङमा मतपेटिकाहरू सदरमुकाम ल्याइ पुर्याइयो। केही बेरमा मतगणना सुरु हुँदै इलाममा मतगणना सुरु। बाजुराको गौमूल सालीकोटका बाढी तथा पहिरो पीडितमाथि अर्को विपद। हावाहुरीका कारण भर्खर निर्माण भएका 36 घरमा क्षति। कैलाली हार्डवेयर व्यवसायी संघको वार्षिक साधारण सभा सम्पन्न। कोभिड महामारीपछि व्यवसाय ओह्रालो लागेको व्यवसायीहरूको भनाई। र कैलाली तथा कञ्चनपुरमा लागु औषध ओसार पसार गर्ने 5 जना पक्राउ। लागु औषध रोकथामका लागि प्रहरीले बढायो सक्रियता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 को मतगणना केही बेरपछि सुरु हुँदैछ। सो निर्वाचन क्षेत्रमा पर्ने साइपाल गाउँपालिकाका 3वटा वडाका मतपेटिकाहरू आइतबार बिहान सदरमुकाम पुगेसँगै मतगणना सुरु गर्ने तयारी भएको छ। बझाङका न्यूज नेपाल रिपोर्टर भूमिराज पिठातोलीका अनुसार साइपालका वडा नम्बर 3 को काँडा र वडा नम्बर 4 को धुली, वडा नम्बर 5 को मतपेटिकाहरू आइतबार बिहान 8 बजे सदरमुकाम चैनपुर आइपुगेका हुन्। बझाङ प्रदेश सभा 1 का अन्य पालिकाका वडाहरूमा मतपेटिका भने शनिबार रातिसम्म सदरमुकाम आइपुगेको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिनुभयो। सबै मतपेटिकाहरू आइपुगेकाले बिहान 11 बजे सर्वदलीय बैठक गरी मतगणना कार्य अघि बढाइने बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइलेलले बताउनुभयो। शनिबार नै निर्वाचन भएको इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को मतगणना कार्य भने सुरु भइसकेको छ। सबै मतपेटिकाहरू शनिबार राति नै आइपुगेकाले आइतबार बिहान सर्वदलीय बैठकपछि मतगणना कार्य सुरु भएको हो। आइतबार बिहान 7 बजेका लागि सर्वदलीय बैठक बोलाइएकोमा प्रतिनिधिहरू ढिलो भएका कारण 1 घण्टा ढिलो बैठक सुरु भएको हो। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 19 जना उम्मेद्वारहरू रहनु भएको छ। बाजुराको गौमूल गाउँपालिकाका वडा नम्बर 6 सालीकोटका बाढी तथा पहिरो पीडितहरूमाथि अर्को विपद आइलागेको छ। शनिबार आएको हावाहुरीका कारण बाढी तथा पहिरो पीडितका लागि निर्माण भएका घरमा ठूलो क्षति भएको छ। वडा नम्बर 6 का वडा सदस्य कलक चदाराले शनिबार दिउँसोको हावाहुरीले सालीकोट नयाँ बस्तीका बाढी तथा पहिरो पीडितहरूका लागि निर्माण गरिएका 36वटा घरका जस्ता पाता र काठ उडाएको जानकारी दिनुभयो। सङ्घीय प्रदेश तथा गौमूल गाउँपालिकाको लगानीमा नयाँ बस्तीमा 36वटा घर निर्माण भएका थिए। पहिरोको उच्च जोखिममा रहेका 36 परिवारलाई सुरक्षित स्थानमा बसाल्ने गरी तिनै तहका सरकारको सहकार्यमा घर निर्माण भएको वडा सदस्य चदाराले बताउनुभयो। गौमूल गाउँपालिकाले पहिरोको उच्च जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्न सालीकोटमा 10 लाख रुपियाँमा जमिन खरिद गरेको थियो। कैलाली हार्डवेयर व्यवसायी संघको 12औं वार्षिक साधारण सभा शनिबार धनगढीमा सम्पन्न भएको छ। साधारण सभामा व्यवसायीहरूले कोभिड महामारीपछि ओह्रालो लागेको व्यवसाय अझै पनि ताङ्ग्रिन नसकेको बताउनुभयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्य सचिव हरि लम्सालले कोभिड पछिको आर्थिक मन्दीका कारण व्यवसायीहरूले समस्या बेहोर्नु परेको चर्चा गर्नुभयो। उहाँले तिनै तहका सरकारहरूले हार्डवेयर व्यवसायमा आएको मन्दी कम गर्न सहकार्य गर्नुपर्ने बताउनुभयो। साधारण सभामा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य एवं कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरले सङ्घले रोजगारी व्यवसायीको हकहितका लागि हरेक विषयमा सबैसँग सहकार्य गर्दै आएको चर्चा गर्नुभयो। कैलाली र कञ्चनपुरमा शनिबार प्रहरीले लागु औषधसहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 ऐटपुर बस्ने दार्चुला मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 का 39 वर्षीय आनसिंह साउद र 31 वर्षीय गोविन्द धामीलाई 1.860 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार लागु औषध नियन्त्रण ब्युरो कार्यालय महेन्द्रनगर र कञ्चनपुर जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कोठा खानतलासीका क्रममा लागु औषध बरामद गरेको हो। शनिबार नै कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 कमैया बस्तीमा प्रहरीले 25 वर्षीय विकास चौधरी र 18 वर्षीय अमन चौधरीलाई 1.400 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। टिकापुर इलाका प्रहरी कार्यालयको टोलीले चेक जाँचका क्रममा उनीहरूले लुकाइराखेको अवस्थामा लागु औषध बरामद गरेको हो। शनिबार नै कैलालीको गोदावरी नगरपालिका 2 तेघरीमा 25 वर्षीय विजय लामालाई 250 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। मालाखेती इलाका प्रहरी कार्यालयको अपराध अनुसन्धान समूहले खानतलासीका क्रममा सो लागु औषध बरामद गरेको प्रहरीले जानकारी दिएको छ। नेपाल र वेस्ट इन्डिज ए टिम बीचको T20 cricket श्रृङ्खलाको दोस्रो खेल आज आइतबार हुँदैछ। श्रृङ्खलाको दोस्रो खेल आइतबार मध्याह्न 12:15 बजेदेखि काठमाडौँ स्थित किर्तिपुर क्रिकेट रङ्गशालामा हुने बताइएको छ। यसअघि शनिबारको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको थियो। नेपालका कप्तान रोहित पौडेलको धुवाधार शतकसँगै वेस्ट इन्डिजले दिएको 205 रनको लक्ष्य नेपालले 2 बल बाँकी छँदै 6 विकेट गुमाएर पूरा गरेको थियो। श्रृङ्खलाको तेस्रो खेल बुधबार र चौथो खेल बिहिबार र पाँचौं खेल शनिबार हुनेछ। कैलालीको कैलाली गाउँपालिका 8 लोहारपुरमा शनिबारदेखि चौथौं भजर कप फुटबल प्रतियोगिता सुरु भएको छ। युवा जनहित क्लबको आयोजनामा थारूहरूको भजर पर्वको अवसरमा हरेक वर्ष भजर कप सञ्चालन हुँदै आएको छ। प्रतियोगिताको सुदूरपश्चिम प्रदेश सभा सदस्य घनश्याम चौधरीले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन खेलमा राइजिङ स्टार युवा क्लब विजयी भएको छ। राइजिङ स्टारले इलाइट युवा क्लबलाई टाइब्रेकरमा हराउँदै विजयी यात्रा अघि बढाएको छ। खेलको निर्धारित समयमा दुवै टिम 1-1 को गोलको बराबरीमा रहेपछि टाइब्रेकरमा राइजिङ स्टार युवा क्लबले 3-1 गोल अन्तरले विजय हासिल गरेको हो। जनहित युवा क्लबका अध्यक्ष मणिराम चौधरीले प्रतियोगिता आगामी 22 गतेसम्म सञ्चालन हुने जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले 1 लाख तथा उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। बजार कपमा फुटबल प्रतियोगिताका साथै थारू समुदायको परम्परागत खेलहरू समावेश गरिएका छन्। फुटबल प्रतियोगितामा 16 टिमको सहभागिता रहेको छ भने परम्परागत खेलमा 6 टिमले भाग लिएका छन्। कञ्चनपुर जिल्ला लिग फुटबल प्रतियोगिताको उपाधि अरनिको युवा क्लबले जितेको छ। महेन्द्रनगरको खुला मञ्चमा शनिबार भएको प्रतियोगिताको फाइनलमा अरनिको युवा क्लबले कञ्चन समाजलाई 0 का विरुद्ध 3 गोल अन्तरले हराएर उपाधि जितेको हो। अरनिको युवा क्लबका तर्फबाट मदन बहादुर चिसी, अनिल तामाङ र उमेश लामाले 1-1 गोल गर्नुभएको थियो। उपाधिसँगै अरनिकोले 51,111 रुपियाँ प्राप्त गरेको छ। उपविजेता कञ्चन समाजले 25,555 रुपियाँ प्राप्त गरेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बझाङमा मतपेटिकाहरू सदरमुकाम ल्याइ पुर्याइयो। केही बेरमा मतगणना सुरु हुँदै इलाममा मतगणना सुरु। बाजुराको गौमोल सालीकोटका बाढी तथा पहिरो पीडितमाथि अर्को विपद। हावाहुरीका कारण भर्खर निर्माण भएका 36 घरमा क्षति। कैलाली हार्डवेयर व्यवसायी संघको वार्षिक साधारण सभा सम्पन्न। कोभिड महामारीपछि व्यवसाय ओह्रालो लागेको व्यवसायीहरूको भनाई। र कैलाली तथा कञ्चनपुरमा लागु औषध ओसार पसार गर्ने 5 जना पक्राउ। लागु औषध रोकथामका लागि प्रहरीले बढायो सक्रियता। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।